केसीजी, वाणी बहसमा स्वागत छ।
हस्, धन्यवाद। हस्, ठिकै छु।
आराम हुनुहुन्छ? न्यायालयमा लामो समय काम गर्नुभयो, न्याय निरूपणको लामो समयसम्म अभ्यास पनि गर्नुभयो। आज पनि नेपालको न्यायालय, नेपालको शासन व्यवस्था, नेपालको राजनीति यी सबैलाई नजिकबाट हेर्ने व्याख्या विश्लेषण गरिरहनु भएको छ। हिजोको दिन नेपालको न्यायालयको इतिहासका लागि कस्तो दिन रह्यो?
न्यायालय हेर्नुहोस्, यो के छ भने हाम्रो न्यायालय प्रगतिशील पनि थियो, निकै राम्रो अगाडि बढिराखेकै थियो र यो 47 सालको संविधानले बनाएका कुराहरू 63 पनि त्यही कपी गर्यो र अहिलेको तपाईँको 72 पनि त्यही कपी गर्यो। न्यायपालिका स्वस्थ नेपालको एउटा उत्कृष्ट नै थियो, तर बीचबीचमा के हो भने तपाईँको कता हो, के कारणले हो, बडो विवादित बन्नु गयो। तर किनभनेदेखि हेर्नुहोस्, यो तपाईँ हाम्रो आशा भनेकै यो नागरिकको हक, मौलिक हक भनेकै संविधानको व्याख्या भनेको, फेरि नयाँ संविधान लागू भइरहेछ, त्यसको लागि एउटा बलियो दृढ स्वतन्त्र न्यायपालिका आवश्यक पर्ने थियो। त्यसकारण हाम्रो संविधान त हेर्ने भने चाहिँ कुनै कमी देखिएको थिएन, तर के कारणले हो त्यो न्यायाधीश नियुक्तिदेखि लिएर विभिन्न कारणले गर्दाखेरि यो आजको यो अवस्थामा आइपुगेको चाहिँ मैले देखिरहेको छु।
तर जुन प्रकारको नेपालको न्यायिक इतिहासमै सम्भवतः पहिलो पटक प्रधान न्यायाधीशमाथि नै महाअभियोग प्रस्ताव संसदमा दर्ता भयो, यो चाहिँ तपाईले न्यायपालिकाको पछिल्लो दिनको कार्य सम्पादन हेर्दा महाअभियोग लायक हो या यस प्रकारको महाअभियोग प्रस्ताव गर्नु एउटा पाटो हो, त्यो अवस्था हो भन्ने तपाईलाई लाग्छ?
मलाई दुई किसिमले हेरेको छु। हेर्नुहोस्, एउटा कुरो के भने तपाईँको आज भर्खर चाहिँ तपाईँको धारा 101 मा चाहिँ नि महाअभियोगको व्यवस्था छ संविधानको। अनि 101 मा के भने तपाईँको जस्तो हाम्रो कुनै फौजदारी अपराध हुँदाखेरि पुलिसमा जारी दरखास्त दर्ता गरिन्छ नि, यो त्यस्तो मात्रै हो। यसमा यो आरोप अनुसन्धान सबै हुन बाँकी नै छ। जब त्यो धारा 101 को उपधारा 2 मा छ, त्यसमा एउटा 2 कि 3 मा त्यो 11 जना सदस्य गठन गर्ने व्यवस्था छ। अनि उसले मात्रै यी सबै आरोपहरूमा छानबिन गरेर हो होइन सत्य त्यो उसले पत्ता लगाएपछि थाहा हुन्छ ती कुराहरू। अहिले हामी के भन्छ तपाईँको खालि सैद्धान्तिक र सतही कुरो मात्रै गर्न सक्छौँ।
तर बलराम सर, यसले तपाईले भने जस्तै अहिले महाअभियोग प्रस्ताव मात्रै दर्ता भयो होइन, यो महाअभियोग प्रस्ताव टुङ्गो लागिसकेको अवस्था होइन। तर संवैधानिक प्रावधानका हिसाबले हेर्दा त प्रधान न्यायाधीशको पद त निलम्बनमा परिसक्यो, स्थिति त त्यो देखियो नि।
त्यहाँ के देखियो भने हेर्नुहोस्, हाम्रो संविधानमा एउटा म जानी जानी एउटा डिफेक्ट भन्ने वर्ड युज गर्छु क्या। यो खालि यो तपाईँको उजुरी दर्ता हुँदैमा स्वतः सस्पेन्ड हुने व्यवस्था नभइकन जब त्यो धारा 101 को उपधारा 2 मा भएको 11 सदस्य कति सदस्य समितिले छानबिन गरेर एउटा निष्कर्षमा पुग्ने व्यवस्था छ नि, त्यो आइसकेपछि निलम्बित हुने व्यवस्था भइदिएको भए यति साह्रो हुँदैन थियो। अर्को कुरो के भन्छ तपाईँको त्यो पद जो व्यक्तिलाई आरोप लागेको छ ऊ व्यक्तिले पनि ह्युमिलेसन हुने अवस्था सिर्जना भयो क्या स्वतः निलम्बित भएपछि।
किनभने उसलाई त आरोप अभियोग मात्रै लाग्यो। हाम्रो संसदको नियमावली 73 को नियम 168 को उपनियम 1 हेर्ने हो भने व्यवस्थापिका संसदको तत्काल कायम रहेका सदस्यहरूको एक चौथाइले निवेदन दिन सक्ने, महाअभियोग प्रस्ताव दर्ता गर्न सक्ने भनेको छ। एक चौथाइले चाहँदाखेरिमा उसको पद निलम्बनमा पर्यो।
हो, वास्तव यहाँ त्यही एक्टिभेट भएर अहिले उहाँ निलम्बित हुनुभयो। जबकि तपाईँको कसै विरुद्ध उजुरी पर्दैमा कुनै पनि व्यक्ति दोषी हुँदैन नि, त्यो त धेरै छानबिनको प्रक्रिया चाहिन्छ, अनि त्यहाँबाट संसदको दुईटाइ बहुमत चाहिन्छ, त्यो त धेरै पछिको कुरा हो। कमसेकम त्यो उपधारा 2 कि कतिमा छ 11 सदस्य, त्यो पनि गठन नभइकन स्वतः निलम्बित हुने व्यवस्थाले गर्दाखेरि यो देखिन गयो। अब तपाईँले अघि उठाएको कुरो छ नि, यो कस्तो भने अब हेर्नुहोस् अहिले इलेक्सन आइरहेको छ, अब फेरि भर्खरै चाहिँ तपाईँको लोकमान सिंह कार्कीको यो महाअभियोग
प्रकरण पटाक्षेप भएको छ।
हो। अब लोकमान सिंह कार्कीले सुशीला कार्की दाज्न त मिल्दैन, काम गर्दै अधिकार फरक, उहाँको आरोप फरक, मैले दाजेको होइन त्यो। तर यसो हेर्दा कस्तो भने तपाईँको अब अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, यसले अब इलेक्सन आइरहेको छ, अस्तव्यस्त यताउता हुने नै भयो यसले, त्यो त स्वाभाविकै भयो त्यो त।
जस्तै कार्कीमाथि जुन प्रकारको अभियोग, 8वटा अभियोग सत्तारूढ घटककै तर्फबाट, जसले हिजो उहाँलाई नियुक्तिका लागि सिफारिस गरेका थियो, सामान्य शब्दमा भन्दा जसले ल्यायो उसैले गलत ल्यायो जस्तो शैली, यो अवस्था न्यायालय राजनीतिको छायामा पर्न थाल्यो।
अब हेर्नुहोस्, अब यो त अहिले मात्र होइन कि तपाईँको यो त आजभन्दा 4-5 वर्ष अगाडि जब त्यो बाधा अड्का फुकाउने काम भयो भने त्यो बेलादेखि नै न्यायपालिकामाथि त्यो प्रभाव, राजनैतिक प्रभाव त परेको त प्रश्न देखिराखेकै छ। कति मिडिया लेखे, मैले पनि कति ठाउँमा भनेको छु, त्यो त त्यो बेलाको जुन सुरु भएको आज यो अवस्था आउँदैछ। अब योभन्दा खराब भएर भोलि यस्तो अवस्था नआओस्।
यो राजनीतिक हस्तक्षेपकै एउटा श्रृङ्खला हो होइन बलराम सर?
हेर्नु, म त्यसलाई राज्य हस्तक्षेप त भन्दिनँ, त्यो वर्ड चाहिँ म युज गर्दैन यो कन्टेक्समा। मलाई यहाँ तपाईँको के डर छ भने नि, त्यो न्यायाधीशलाई मुद्दा छिनिसकेपछि एक पक्ष रिसाउने एक पक्ष खुसी हुने त्यो स्वाभाविकै हुन्छ। त्यहाँ तपाईँको जुन 8-9वटा धारणा आधारहरू छ नि, त्यसमा एउटा आधारमा चाहिँ मलाई के लाग्छ भने तपाईँको हेर्नुहोस्, त्यो किनभने यस्तो घटना यहाँ पहिलो भयो, अमेरिकामा इन्डियामा धेरै घटना परिरहेकै थिए, अमेरिकामा एउटा परेको थियो, इन्डियामा 3-4वटा घटना परेका हुन्। अब यहाँ के भन्छ तपाईँको हेर्नुहोस्, त्यो मुद्दा छिनेको कारणमा चाहिँ नि कुनै न्यायाधीशलाई यदि महाअभियोग लगाउने हो भनेदेखि त्यो अवस्थामा के हुन्छ भनेदेखि त्यो न्यायाधीशले आफ्नो पुरा ज्ञान युज गरेर, पुरा आँट युज गरेर, पुरा जोस युज गरेर संविधानले जे भनेको छ त्यसलाई व्याख्या गर्न अलिक ऊ सङ्कोच पर्न सक्छ, ऊ डराउन सक्छ। त्यस्तो अवस्था चाहिँ हुनुहुन्न। खालि के भन्छ तपाईँको त्यो बाहेक जस्तो अमेरिकामा भन्नुहुन्छ, तपाईँको अमेरिकामा 1805मा एउटा स्यामुएल चेज भन्ने न्यायाधीशलाई लागेको थियो। त्यहाँ एउटा पछि सिद्धान्त के बसाल्यो भने फैसलाको आधारमा कुनै पनि न्यायाधीशलाई महाभियोग लगाउनु हुन्न भनेर भने उनीहरूले कस्तो अवस्थामा लगाउनु पर्छ भन्यो भनेदेखि नि, जस्तो के भन्छ तपाईँको उनीहरूको कानुनी र आचरणको आधारलाई लिएर कानुनी आचार अरू चालचलन छ नि, अनि नयाँ प्रशासनहरूले गरेको काम त्यो आधारमा छ नि लगाउन मिल्छ, तर फैसलाको आधारमा चाहिँ लगाउन मिल्दैन।
नैतिक आचरण। सरले जे कुरा विशेष रूपमा यति बेला उद्धरण गरेर भन्नुभयो, हामी कहाँ पनि यो महाभियोग प्रस्तावको पहिलो उहाँहरूको आरोपमै खास गरी कार्यकारी सरकारको अधिकारका रूपमा संविधानको धारा 75मा व्यवस्था भएको र प्रहरी नियमावली 71 को नियम 41मा हुँदै नभएको प्रावधान देखाएर नेपाल सरकारले प्रहरी महानिरीक्षक नियुक्ति गरेकोलाई हस्तक्षेप गर्यो न्यायालयले र त्यसको मतियार बन्नुभयो प्रधान न्यायाधीश भन्ने आरोप छ।
आरोप त्यो छैन, त्यो नौवटा कि 10वटा आरोप छ। यो त्यो जुन पुलिसको आइजीको विवाद छ नि, त्यसमा तपाईँको मैले एउटा त्यो सेतो पार्टीमा लेख लेखेको थिएँ, मैले त्यो फैसलालाई तपाईँको तारिफ गरेको थिएँ। त्यसमा के भनेको थिएँ भनेदेखि प्रहरीको आइजी नियुक्ति गर्ने काम सरकारको हो, त्यसमा विवाद छैन, सरकारले पाउनुपर्छ त्यो अधिकार त। तर त्यो अधिकार त के भने त्यो अनुसार गर्नको लागि त सरकारले आफै त्यो अहिलेको नियम 41 संशोधन गरेर आफूले छान्न पाउने व्यवस्था गर्नुपर्छ भनेर मैले त्यसमा भनेको थिएँ। त्यस कारण त्यो अहिले जुन 9-10वटा कतिवटा आरोपहरू छन् नि, त्यो पहिलो आरोप जुन यदि फैसलाको लागि हो भने चाहिँ यस्तो हुनुहुन्न, मेरो एउटा प्रश्न एउटा मेरो जवाफ पनि यो जान्छ।
भनेको यो प्रहरी महानिरीक्षक नियुक्ति, त्यस पछाडि अदालतले त्यसलाई मुल्तवी गरिदियो, त्यस पछाडि उहाँहरूले जुन चाहिँ कार्य सम्पादन मूल्याङ्कनको फेरि जुन प्रकारको रिपोर्ट बुझाउनु भयो र गर्नुभयो, यो बीचमा सर्वोच्चलाई जसरी तानियो, सर्वोच्च दुई पटक बोलाएको छ र यसैलाई कारण बनाएको छ सरकारले, सरकार त्यहाँ चुक्या छ।
हेर्नुहोस्, कुनै पनि फैसलाको कारणले कुनै पनि न्यायाधीशलाई महाभियोग लगाउने भनेदेखि हाम्रो न्यायपालिका स्वतन्त्र हुँदैन। त्यस्तो अवस्था यो देशमा कहिले पनि आउनु दिन हुँदैन। त्यसकारण मैले यहाँ तपाईँलाई के भन्न खोजेको भनेदेखि त्यो बाहेक अरू जुन 8-9वटा आरोपहरू छन् नि, त्यसमा चाहिँ तपाईँको म कमिट गर्दिनँ, किनभने यो चाहिँ संसदको विषय, संसद दर्ता भइसक्यो, संसदको विशेष अधिकार भयो, उसले पनि अहिले निष्कर्षमा पुगिसकेको छैन। उसले पनि 11 सदस्यीय कमिटी गठन गरेर अनि मात्रै निष्कर्षमा पुग्छ।
होइन, तपाईँले भनिसक्नु भने संवैधानिक प्रावधान हाम्रो संविधानको धारा 101 मा हामीले महाभियोग सम्बन्धी व्यवस्था गरेका छौं। महाभियोग प्रस्ताव दर्ता भए पछाडि तपाईँ 11 सदस्यीय समिति बन्छ, त्यो समितिमा छलफल गरेपछि बल्ल संसदमा आउने हो, त्यसलाई पारित गर्नुपर्छ। धेरै प्रक्रिया त छ, त्यो पनि दुई तिहाईले। संविधान संशोधन दुई तिहाईले पारित गर्न नसकेर मिति सर्या सरै छ, महाभियोग पारित गर्न त सजिलो छैन होला।
यो त धेरै कठोर कुरो छ, किनभने हेर्नुहोस् त्यो त्यसै खेलबाट होइन यो। पहिला त्यो 11 सदस्यले छानबिन गर्नुपर्छ, त्यसपछि एउटा निष्कर्षमा पुग्नुपर्छ, त्यसपछि प्राकृतिक न्यायको सिद्धान्त अनुसार आरोप लागेको व्यक्तिलाई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्छ, त्यसपछि तपाईँको त्यहाँ त्यति बेला उपस्थित भएका एउटा 2/3 मेजोरिटी पास भएपछि मात्रै यो पास हुन्छ। त्यो धेरै पछिका कुराहरू भए।
तर आरोपहरूमा हामी कहाँसम्म भित्र पस्यौँ भने नि बलराम सर, तपाईँलाई त न्यायालयभित्रको गतिविधि थाहा छ होइन, तर तपाईँसँग आफ्नो आचार संहिता पनि छ, तथापि तपाईँ अहिले न्यायालयभित्र हुनुहुन्न। त्यसो हुँदा हुँदै पनि कहाँसम्म भनियो भने संसदमा दर्ता भएको अभियोगमा चाहिँ तपाईँ प्रधान न्यायाधीशले मुद्दा कसलाई दिने आफै गर्नुहुन्छ, क्यू आफै बनाउनुहुन्छ, रोल क्रम आफै तोक्नुहुन्छ, आफू अनुकूलका न्यायाधीश नियुक्त गर्नुहुन्छ, उहाँले गुटबन्दी गर्नु भएको छ। यस्तो विषय चाहिँ कति जायज विषय हो?
त्यो चाहिँ तपाईँ हामी अथवा जोसुकैले पनि यो डिबेट गर्ने विषय त्यहाँ पर्याप्त ठाउँ छ। त्यो कुरोमा चाहिँ हेर्नुहोस्, किनभने उहाँले गरेको मुद्दा फैसला गरेको कुरोमा जुन अहिले हाम्रो प्रहरी आइजीको तातो मुद्दा छ नि, त्यो मुद्दाको विषयमा त मैले त्यो मुद्दालाई तारिफ गरिसकेँ, त्यसमा अब बढी बोलिरहनु परेन। त्यो बाहेक अरू कुरोमा चाहिँ नि, यो अरू कुरोमा अहिले मिडियाबाट हेर्दाखेरि त्यसमा चाहिँ नि डिबेट गर्ने ठाउँ नदेखेको होइन, देखेको छ। किन प्रक्रिया ठुलो कुरो भयो, फेयर ट्रायल ठुलो कुरो भयो। अहिले वकिलहरू के भन्छन् भनेदेखि सर्वोच्चमा अहिले अलिकति मुद्दा सुनाउने हटाए गर्ने चलन छ, सबै कुरोमा राख्न पाइँदैन, 5 मिनट 10 मिनटमा सिद्धिनुपर्ने अवस्था पर्छ। त्यस कारण अलिकति हाम्रो कता कता यो मुद्दा घटाउने सिलसिलामा चाहिँ हाम्रो न्याय तलमाथि परेको छ भनेको त व्यापक सुनिएछ। त्यस कारण त्यो अहिले तपाईँको संसदको विचार दिने उसले छानबिन गर्छ, त्यति बेला छलफल गरौँला। त्यस्ता कुरो नसुनेको होइन, किनभने तपाईँको न्याय गर्ने मात्रै होइन कि गरेको जस्तो देखाउनु पर्छ पनि भनेको छ। अर्को कुरो तपाईँको संवैधानिक इजलास अहिलेसम्म गठन हुन सकेन नि, त्यो त न्याय परिषदले गर्ने काम भए तापनि न्याय परिषदलाई मोबिलाइज गर्ने काम त प्रधान न्यायाधीशको हो। अब प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतको बृहत फुल बेन्चले आदेशै जारी गरेर 15 दिनभित्र तपाईँ यो संवैधानिक इजलास गठन गर्नुहोस् भनेर आदेश जारी गर्नुपर्ने अवस्था पनि सिर्जना भयो नि। त्यो संविधानको व्याख्या गर्नुपर्ने विवाद समावेशको मुद्दामा त ती पीडितहरू त के भने न्यायप्रतिको एक्सेस, न्यायप्रतिको पहुँच त उनीहरूको पुग्न सकेन नि एक वर्षभन्दा बढी। केही महिना अगाडि तपाईँको मैले यो पढाएको थिएँ, यो 2072 सालको पुसमा दर्ता भएको रिट पनि सोकज भएको रहेनछ। एकजना कानुन व्यवसाय लेख्नु भएको लेखमा पढाएको थिएँ मैले। यी आदि तपाईँको धेरै विवाद गर्ने ठाउँहरू छन्, धेरै त्यहाँ कमी कमजोरीहरू देखिया छन्, त्यो ढिलाइ देखिया छन् त्यो। तर त्यो अहिले संसदमा यो कुरो पसेको हुनाले त्यो बाहिर छलफल गर्नु ठिक हुँदैन। तपाईँ हामी एउटा के भने हामी जनमानिसले के बुझ्नु पर्यो भनेदेखि यो न्यायपालिकाले गरेको एउटा उदाहरण दिउँ तपाईँलाई। अस्ति इन्डियामा नि करिब 5-6 महिना अगाडि हाम्रो न्याय परिषद जस्तो त्यहाँको संसदले राष्ट्रिय न्यायाधीश नियुक्ति कमिसन परिषद बनायो, त्यसमा 6 सदस्य बनायो।
हजुर
यो आज हाम्रो संविधान 47 सालको संविधानले न्याय परिषद ल्याइसकेपछि त्यो इन्डियामा पनि त्यो कोसिस भइरहेको थियो।
हजुर
करिब 15 वर्ष 20 वर्षको एक्सर्साइजपछि बल्ल बल्ल यो झनै झनै बहुमत त हुने नै भयो, झनै झनै 2/3 मेजोरिटीबाट त्यो पास भयो। त्यो विरुद्ध चाहिँ नि सर्वोच्चमा, त्यहाँको सर्वोच्चमा रिट पर्यो। रिट पर्दा सर्वोच्च अदालतले त्यो बदर गरिदियो, त्यहाँ के भने फैसला आफैले कलेजियम बनाएको थियो। अब त्यहाँ त्यो बीजेपी सरकार अहिले गठन छ, उसको मेजोरिटी पनि छ। उसले के गर्यो भने त्यो कार्यपालिकासँग टसल गरेन, उसले त्यसलाई उसले पालना गरिदियो, त्यसलाई कायम गरिदियो। त्यस कारण अदालतको फैसला त्यसरी अनर गरिन्छ क्या त्यो। त्यस कारण यो म यदि लगाउँछु, यदि अहिले 9वटा कारणमध्ये यो एउटा अहिले प्रहरीको आइजी नियुक्ति पनि एउटा कारण हो भने त्यो चाहिँ हुनु हुँदैन।
त्यो सबभन्दा महत्वपूर्ण कारण, किनभने म तपाईँसँग संवाद गर्दै गर्दा अगाडिपट्टि अभियोग पत्रको तपाईँ डिजिटल कपी लिएर बसिरहेको छु। यसले त प्रश्न देखिन्छ उहाँहरूले सबभन्दा बढी चित्त दुखाएको विषय यही आईजीपी नियुक्ति प्रकरण हो। अझ थपेर भनौँ बलराम सर, विषय के पनि बाहिर आएको छ भने महान्यायाधिवक्ता भनेको सरकारको कानुनी सल्लाहकार हो, होइन? विगतमा महान्यायाधिवक्ताले तपाईँ इजलास बहिष्कार गरेको पनि छ, खास गरी 80 जना न्यायाधीश नियुक्ति प्रकरणपछि, र अहिले पनि उहाँकै सल्लाहमा अब अदालतको केही फैसला आउँछ यो विषयमा र यसलाई चाहिँ महाअभियोगमै जानुपर्छ भनेको विषय पनि आयो।
अब हेर्नुहोस्, यो महान्यायाधिवक्तालाई म यसो जोड्दिनँ। अहिले मैले महान्यायाधिवक्ता कस्तो पाएको छु भने सरकारलाई अपनत्व गर्ने, ओन गर्ने, त्यो महान्यायाधिवक्ता कार्यालय ओन गर्ने महान्यायाधिवक्ता यो देशले पाइरहेछ वास्तवमा भन्यो भनेदेखि। एकापट्टि त्यो भयो। अर्को कुरो मेरो त तपाईँलाई के जवाफ जान्छ भनेदेखि नि, यो कारवाही अगाडि जुन बढ्यो, बढ्दाखेरि अब संसदको 11 समिति, 11 सदस्य समिति जुन 101 को उपधारा 4 कि 2 कतिमा छ, त्यो गर्दाखेरि जुन 9वटा 10वटा आरोप मध्ये यो प्रहरीको प्रहरी आइजीको जुन फैसलाको काण्ड छ नि, यसलाई चाहिँ नि त्यो इस्युबाट झिकेर छलफल झिक्नु बेस हुन्छ। त्यो मेरो त के भने एउटा नागरिक समाजको यो कानुनमा काम गरेको नाताले र स्वतन्त्र न्यायपालिकाको रक्षा गर्ने व्यक्ति म परेको कारणले गर्दा र फैसला गरिसकेपछि न्यायाधीश निर्भीक भएर गर्न पाउनुपर्छ मेरो अवधारणा जहिले पनि रहिरहन्छ। त्यो कारणले गर्दा अरू कारण लाग्न सक्छ। हेर्नुहोस्, किनभनेदेखि नि
तर यो अदालतको फैसलाप्रति नै आपत्ति जनाउँदै महाअभियोग लगाउन थालियो भने भोलि न्यायालयले निर्भीक भएर कसरी निर्णय गर्ला?
म त्यही भन्दैछु, अहिलेको जो 9वटा 10वटा जति पोइन्ट छ नि, त्यसमा यो प्रहरी आइजीको नियुक्ति सम्बन्धी जुन एजेन्डा त्यो पनि छ भनेदेखि त्यो झिकेर त्यो माइनस गरेर छलफल, त्यो माइनस गरेर अगाडि बढ्नुपर्छ। किनभने हेर्नुहोस्, यो हाम्रो कानुनी शासन, हामी कहाँ तपाईँको लिखित संविधान छ, हामी कहाँ के भने संविधानमाथि कोही पनि हुँदैन। त्यहाँ हाम्रो यो अवस्थामा हाम्रो के हुन्छ भने तपाईँको हेर्नुहोस्, यो संविधानको जुन शक्ति सन्तुलन र शक्ति नियन्त्रणले काम गरेको ठान्छु म यसलाई। मैले असाधारण रूपले लिएको छैन मैले यसलाई। खालि डर के भने केही महिना अगाडि लोकमानको भयो, अहिले फेरि प्रधान न्यायाधीशको भयो, भोलि जस्तो हाम्रो यो 47 सालको संविधान अन्तर्गत त्यो उ थियो नि, हाम्रो संसद थियो नि, संसदलाई त्यो राजामा त्यो बिन्ती पत्र हालेर अन्त त्यो विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव ल्याउने खुब एक्सर्साइज हो नि, त्यो रूपमा यो परिणत नहोस्। तर यदि म यदि लगाउँछु हेर्नुहोस्, किन म त्यो हामी यो अहिले विचाराधीन कुरोमा हामी त्यो सतही मात्रै कुरा गर्छौँ, हामी सैद्धान्तिक मात्रै कुरा गर्छौँ, त्यो विशेष कुरा हामी भित्र पसेर कुरा गर्न मिल्दैन। मैले तपाईँलाई सतही रूपले अहिले जुन मिडियामा कुरा गर्ने भनेदेखि यो नियमित प्रक्रियाभित्र परेको देख्छु, मैले असाधारण लेख्दिनँ। तर न्यायाधीशले गरेको फैसलालाई कन्टेक्स्टलाई लिएर चाहिँ नि संसदमा छलफल र विवाद चाहिँ हुनु राम्रो हुँदैन। त्यो बाहेक अरू जुन 8-9वटा एजेन्डा मात्रै अगाडि बढ्दा चाहिँ नि यो देशको न्यायपालिकामा हस्तक्षेप पनि हुँदैन, यो देशको चाहिँ सुशासन अगाडि बढ्छ भन्ने चाहिँ म देख्छु यसमा।
हस् बलराम सर, धन्यवाद।
हस्, thank you.
बलराम केसी, सर्वोच्च अदालतका पूर्व न्यायाधीश। हामीले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव दर्ता भएपछि को प्रसंगका विषयमा संवाद गरेका थियौं।